झापाको सुनमाईमा अवस्थित यो झोलुङ्गे पुल सिर्फ दुई गाउँलाई जोड्ने साधन मात्र होइन। यो पुल हो सपना र सम्भावना बीचको एउटा बलियो सम्बन्ध। हिजो जहाँ खोला तर्न घन्ट्यौँ लाग्थ्यो, आज त्यही बाटो केही मिनेटमै पार हुन्छ। बालबालिका विद्यालय पुग्न सजिलो भएको छ, व्यापार व्यवसायमा नयाँ गति आएको छ र स्थानीय बासिन्दाको जीवनमा आएको छ परिवर्तनको नयाँ उज्यालो। यो पुलले जोडेको छ मात्र किनार होइन, मानिसको आशा, मेहनत र भविष्य पनि। झापा सुनमाईको झोलुङ्गे पुल, जहाँ बाटो मात्र होइन, भावनाहरू पनि अघि बढिरहेका छन्।
अहिले चाहिँ हामी झापा र इलामको बोर्डर सुनमाईमा छौँ। झोलुङ्गे पुल फेरि दोस्रोचोटि र के कस फेरि हामी तपाईँलाई देखाउनेछौँ। विशेष चाहिँ यो नेपालको नै होला दोस्रो लङ्गेस्ट झोलुङ्गे पुल है। त्यसले गर्दाखेरि भाइ हाम्रो यहाँ दिपम पनि फर्स्ट टाइम आएको, कस्तो चाहिँ लागिरहेछ भाइ?
अबुई, यो यसलाई के भन्नु अब, यो एकदम आज।
एक्साइटेड? कुखुरा एमेजिङ है।
के दामी क्यामेरा हौ तपाईँको त।
ल कस्तो चाहिँ लामो होला, लु हेरौँ लामो। र अहिले त हामी बिच भाग पनि पुगेको छैन है, आधा भाग एक पाउ पनि पुगेको छैन। अब बिचबाट फेरि कस्तो देख्छ, किनकि हामीले यहाँ नदी देखिरहेको छौँ, खोला है, खोला खेतीहरू गरेको, पारी पहाड है, मजाको देखिरहेछ। यहाँ मुनि चाहिँ खेतीहरू गर्दैछ, खोलाहरू पनि रहेछ। यो चाहिँ सुनमाई अनि पारी पनि गाउँहरू छ है, कुन चाहिँ गाउँहरू छ त्यो पनि हामी देखाउने कोसिस गर्छौँ। यहाँतिर पनि पुरै खेती हुँदो रहेछ, केराहरू है। हेर्नुहोस् न कस्तो मजाको। अब अहिले त हामी कहाँ बिचमा आएकै छैन दिपम पर है। लु हेर्नु, लु कस्तो लागिरहेछ, जस मजा आइरहेछ है। र यो झोलुङ्गे पुल चाहिँ मलाई पुरा गाउँको यादहरू आउँछ, पहिलाको अब यस्तै थियो नि त होइन। अन्त यो अहिले चाहिँ नेपालहरूतिर छ, सिक्किममा पनि छ अरे भनेर सुनेको थिएँ। र एकदमै दामी दामी है, मजा आइरहेछ। यो आउनुको निम्ति चाहिँ तपाईँहरूको विशेष टाढो छैन, हामी दार्जिलिङवासीहरूको लागि चाहिँ हामी आउँदाखेरि पशुपतिबाट हामी फिक्कलबाट कन्याम, कन्यामबाट मुनि जोर कलश भन्ने आउँछ है, जहाँ चाहिँ चार आली बुधबारे भन्दा पहिला पहिला नै जोर कलश काटेपछि अलिक उँधो आएर सोद्धा जसलाई पनि हुन्छ। सुनमाईको जुन झोलुङ्गे पुल भनेपछि सिधै आउँदाखेरि देब्रेपट्टि पस्नुपर्छ है त्यो ओह्रालोमा। अनि अर्को कुरो, हामी यता चाराली काँक्रे भित्रबाट आउँदा पनि चारालीबाट उकालो चाहिँ आउनु पऱ्यो। र लगभग हामी मध्य भागमा चाहिँ आइपुगेको रहेछौँ। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ उयो पनि रहेछ है, शमशान घाटहरू जस्तो पनि रहेछ। खेतीहरू, खेतमा काम गरिरहेको, गाई बाख्रा चरिरहेको, यति राम्रो है यहाँ देखेको छ। अनि ऊ बारीतिर पुरै खेततिर पनि बारीहरूतिर पनि रहेछ है। यहाँ खुट्टा हेर्न सक्नुहुन्छ है। यता पनि खेती, यता पनि खेती, यता पनि खेती है त। र हामीलाई अर्कै फिल मजा आइरहेछ है। अनि विशेष चाहिँ यहाँनिर भिडियो बनाउने, टिकटक रिलहरू बनाउनुको चाहिँ धेरै भिड हुँदो रहेछ है। यहाँनिर मान्छेहरूले रहेछ। दिपम दा चाहिँ पर आउँदैछ हो। र यहाँ आउनु बेसी टाढो छैन है, तर यहाँ आउँदा अर्कै मजा आउँछ क्या। यो अलिक हल्लिँदो पनि रहेछ, यतिक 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 पनि हल्लिँदो रहेछ यस्तो टक्लक्कै। कति किलोमिटर छ झन्डै, यो निकै लामो हो, नेपालको नै सेकेन्ड लङ्गेस्ट ब्रिज भन्छ। अब हामी चाहिँ बिचमा आइपुगेछौँ, लगभग बिचमा आइपुग्यो। हल्लिँदो रहेछ। फर्स्ट टाइम अस्ति आउँदाखेरि त आमामा मुटु नै जिउ जिउ भएको, मुनि हेर्नु त सक्दैन नि स्काई ब्रिजहरू जस्तो। त्यो मुनि हेर्नु त रिङ्गटा चल्दो रहेछ नि। ओ तल के काम गर्दो रहेछ, खेतीतिर काम गरिरहेको सिन अवस्था है। बो अनि भयो भयो भन्दैछ डरले। दिपम मुनि नहेर,
त्यही त मुनि त हेरेको।
मुनि हेऱ्यो भने त पुरा उयो हुन्छ।
एकदमै नयाँ एक्सपिरियन्स हुँदो रहेछ आज चाहिँ, एकदमै नयाँ लाइफमा यस्तो
दिपमलाई चाहिँ डर लाग्यो भन्दैछ पछि छोटुलाई।
जर्नीतिर लाग्नै पर्छ।
अब मुनि त हेर्नु सक्दैन नि।
हाम्रो बुबु चाहिँ यता छ, कस्तो लागिरहेको छ बुबु?
आम्मा, म त अब
तपाईँ त फर्स्ट टाइम ए सेकेन्ड टाइम होइन यो?
सेकेन्ड टाइम हो, म सेकेन्ड टाइम आएको चाहिँ आएको।
अस्ति पनि आएको है?
तिमीलाई लिएर आएको नि बिचरा, अब भाइ कतिको।
अस्ति चाहिँ म जानु पाएँ, अस्ति चाहिँ म जानु पाइनँ,
सेकेन्ड टाइम हो भाइलाई चाहिँ हो।
फेरि
लगभग हामी हेरेर अझै छ नि हो।
म आउनु पाइनँ यहाँ, किनभने
आम्मा, तिन पावा चाहिँ हिँडिसकेको छौँ हामी यो ब्रिजको।
आउनुहुन्छ
यहाँ मुनि काम गर्दैछ हौ तल,
छिटो त छिटो पर
तिमी हिँड न। यहाँ मुनि के बनाउँदैछ। तर यो दुईवटा गाउँलाई जोड्ने रहेछ हौ यो ब्रिज चाहिँ। एक त पर्यटकीय स्थल पनि भयो, टुरिस्टहरूको लागि पनि भयो।
ए हो।
अब वारीको र पारी हामीले पहिला पनि सोद्धाखेरि चाहिँ यो गाउँकोहरू चाहिँ यता आउनु चाहिँ कुन कति भाडा तिरिकन चाहिँ तल गएर आउनु पर्थ्यो अरे। अब यहाँ उता गाउँकोहरू पनि यता आउनु केही पऱ्यो भने आउनु लागि पनि त्यस्तो थियो पर्थ्यो अरे। अब उताबाट घुमेर कति सयको चाहिँ भाडा तिरेर। तर अहिले चाहिँ अब हिँडेर नै अब आरदोर गर्न सकिन्छ। बाइकहरू पनि पहिला चाहिँ दिन्थ्यो, तर अहिले चाहिँ बन्द गरेको छ अरे होइन। संरक्षण गर्नु पऱ्यो बाइकहरू। आम्बो फिल्ममा जस्तो झर्छ।
एक प्रकारले डर पनि लाग्दैछ, किनभने म चाहिँ ओह्रालो हिँड्नु सक्दिनँ,
फर्स्ट टाइमै होला नि त तिमी त।
एकदमै डर लाग्छ। लगभग कति मिनट हामीलाई यो तेर्सो त आउन 5 मिनट लाग्छ।
कहाँ बेसी लाग्छ नि हौ। आम्मा हत्तु भएछ नि यो पुग्यो।
गाइटो साइटो सब दुख्यो,
अब लगभग के दुख्यो अरे?
गाइटो साइटो सब दुख्यो। लोकल कुखुरा खाएको चाहिँ
निक्लेर होला है।
कमजोरी भए पनि तागत आयो।
यस्तो सपोर्टहरू दिएको रहेछ नि योहरू, हेर्न ताराहरू कस्तो सपोर्टमा छ ल। अस्तिको हावामा ल स्या त भयो नि।
एक राउन्ड चाहिँ हिँडेको हामी
जय नेपाल हो झन्डा।
5 मिनट लाग्यो हामीलाई बेसी है।
बेसी लाग्यो नि हौ। आमा पारि देखिरहेको नि त।
त्यो कि त्यति पर रहेछ, हेर्दा त तर छेउ देख्ने कि हिँड्दै गएपछि पो थाहा हुँदा।
हट, यहाँ उकालो भेट्दो रहेछ नि।
त्यहाँ पारिबाट चाहिँ हामी यो चाहिँ हो नेपालको राष्ट्रिय झन्डा हो।
ल फाइनली पुल चाहिँ हामीले पार गरिसक्यौँ भने यस्तो रहेछ नि स्ट्रक्चरहरू चाहिँ बनिएको यहाँबाट यस्तो है। यहाँ लेखेको छ जनचेतना मूलक सन्देश, फोहोर जताततै नगर्नु होला, फोहोर तानी हालौँ, सफा वातावरण स्वस्थ जीवन, सफा ठाउँमा परिवर्तन भनेर चाहिँ गाउँपालिका आमा यहाँ चाहिँ फेरि दोकानपाटहरू पनि रहेछ यस्तो। ल यस्तो रहेछ नि त।
फेरि
ल